लाग्नु भयो खास?
सुर्खेत जान लागेको।
के विशेष काम?
एउटा कार्यक्रम छ, त्यस कार्यक्रमको लागि जान लागेको।
ए, तपाईँहरूले पनि दुःख पाउनुभयो है?
हजुर, 3 दिनमा खुल्छ भन्ने कुरा थियो, एक हप्ता पनि नखोल्ने देखियो।
कस्तो लाग्यो तपाईँलाई यो यात्रा गर्दै गर्दा?
सायद अब यो यात्रा जीवनकै अविस्मरणीय हुनेछ हाम्रा लागि।
कति?
यो भूगोल त हामी परिचित नै छौँ, किनभने कर्णालीकै बासी भावनाले हामी यो भूगोलको चाहिँ एकदम परिचित छौँ।
हजुर हजुर। हजुर।
तर पनि अब यो साबिकको कर्णालीका आम नागरिकलाई यो निकै सास्ती, निकै कठिनपूर्ण बसाइहरू छन् यहाँका, जिल्लाहरू छन्, पालिकाहरू छन्।
हजुर। हजुर।
तर अब यहाँको नागरिकलाई सम्झिँदा वास्तवमा नेपालका नागरिक कठिनपूर्ण यात्रामा कतिखेर के हुन्छ भन्ने खालको मानसिकताबाट आफ्नो चाहिँ जीवन दैनिकी गुजारा गर्नुपर्नेको जुन अवस्था छ, त्यसलाई हामीले सडक सञ्जाल अलिकति नभत्किने खालको र पहिरो आउँदा पनि सेफ्टी कसरी हुन्छ त्यस्तो खालको चाहिँ इन्जिनियरिङ हाम्रो चाहिँ आवश्यकता छ।
अहिले तत्कालको लागि बिरामीहरू पनि हिँडेरै लिनुपर्ने अवस्था छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब बिरामीको लागि चाहिँ एकदमै सिरियस, अब तत्कालै राम्रो ठाउँमा उपचार पुर्याउनु पर्ने बिरामीलाई रेस्क्यु गरेर सरकारले यति बेला हाम्रो कर्णाली प्रदेश सरकार र सङ्घीय सरकारले पनि कर्णालीलाई विशेष फोकस गर्नुपर्छ, हेली उद्धार गर्नुपर्छ भन्ने चाहिँ आजको यो हाम्रो यात्राले पनि हामी हाम्रा सरकारलाई माग गर्न चाहन्छौँ अनि ध्यान आकर्षण गर्न चाहन्छौँ।
हस्। अनि अध्यक्षज्यू, यो बाटोमा यात्रा गरिरहँदाखेरि कस्तो अनुभूति भएको छ?
होइन, जनताको वास्तविक दुःख के रहेछ भन्ने कुरो चाहिँ नि बाटोमा यात्रा गर्दाखेरि थाहा हुन्छ। यो पहिरो जाँदाखेरिमा मात्रै बाटो असुविधा हुँदाखेरिमा मात्रै होइन, अघि पछि पनि जनताको बिचमा जनताको सँगै बाटोमा यात्रा गर्दाखेरिमा जनताको वास्तविक दुःख चाहिँ थाहा हुन्छ। र जहाँसम्म यो पहिरो, यो बाढी पहिरो, हिजोआज यो अविरल वर्षाका कारणले यो दही खोलाले पुर्याएको क्षति चाहिँ यो चाहिँ धेरै लामो समयसम्म यो बन्न सक्ने स्थिति छैन। होइन, सडक साधनहरूलाई धेरै नै समस्या छ। अझ बढी चाहिँ दुःख बिमार हुँदाखेरिमा अब त्यस्तो जोखिम खालको बिमारी पर्यो भनेदेखि हेली उद्धार बाहेक अरूको कुनै उपाय नै छैन।
हस्।
एकदमै गाह्रो। यहाँनिर पुल थियो होइन बा?
हजुर।
पुल सुल भत्काएको होइन त?
यो वाला पुल
के दही खोला भन्छ होइन?
हो हजुर, यो दही खोला। यहाँनिर पक्की पुल थियो, यो बगाएको छ। यो यात्रा गर्दै गर्दाखेरि कस्तो अनुभूति भएको छ यसो?
अब यहाँका जनताले बिहान बेलुकी गर्ने यात्रा हो। हामी पनि कस्तो छ अनुगमन पनि हुन्छ, यात्रा पनि गरौँ भनेर उताबाट जुम्लातिरबाट पनि फ्लाइट नपाएपछि मौसमको कारणले त्यहाँ छोटो हुँदो रहेछ फ्लाइट।
हजुर। हजुर।
मान्छेको एकदम धेरै त्याग।
हजुर। यो बाटो हेर्दाखेरि एकदम जोखिम पनि छ। यो जोखिम यात्रा गरिरहेका नागरिकहरूलाई पनि दुःख छ। यहाँ फेरि यो पक्की पुल नै बगाएको छ। अब हजुरले
अब यसको लागि अब नेपाल सरकारले अब सङ्घीय सरकार र प्रदेश सरकार
हजुर।
दुईटैले एकदम छिटोभन्दा छिटो सोच्नुपर्ने र यहाँका नागरिकहरूलाई
हजुर।
एकदमै कष्ट हुने भएको छ। त्यस कारणले यो पुल चाहिँ छिटो बनाइएन भने धेरै सदनमा आवाज उठ्छ, सदनमा कुरा राख्छौँ।
हजुर।
र हाम्रो सरकारले चाहिँ यसको लागि बेलैमा गर्न कि वर्तमान सरकार लागि पनि गर्छ भन्ने भरोसा छ, विश्वास छ यहाँको जनताको।
हजुर।
कर्णालीका जनताको वीर मर्का समस्या बुझ्ने सरकार छ, यसले छिटै सोच पुर्याउँछ जस्तो।
हजुर।